आजको दोहोरो आजको वचनको शीर्षक छ परमेश्वर कुमाले हुनुहुन्छ र हामी माटो हौँ। God is the potter and we are the clay. है, कसरी परमेश्वर कुमाले र हामी माटो हौँ भन्ने सम्बन्धको कुरामा हामी हेर्न गइरहेका छौँ। त्योभन्दा पहिला गएको हप्ता हाम्रो कमल भाइले चाहिँ पत्रुसको प्रचार, जुन चाहिँ पत्रुसले पेन्टिकोस्टको दिनमा प्रचार गरेका थिए, त्यसको पहिलो भाग ल्याउनु भएको थियो र हामीले बुझ्यौँ कि कसरी चाहिँ न अन्य भाषा न अरू कुनै कुराले चमत्कारले गर्दा मान्छेले विश्वास गरेका थिएनन्, तर प्रभु येशू ख्रीष्टको बारेमा पत्रुसले गरेको प्रचारद्वारा चाहिँ उनीहरूले विश्वास गरेका थिए। एकै दिनमा 3000ले विश्वास गरेका थिए भनेर हामीले सुनेका थियौँ। अब हामी अर्को भोलि अब हामी अर्को हप्ता फेरि हामी दोस्रो भाग सायद सुन्छौँ होला, अब तयारी गर्दै हुनुहुन्छ होला। तर आज हामी चाहिँ के त परमेश्वर कुमाले हुनुहुन्छ र हामी माटो हौँ भन्ने विषयमा हेर्नेछौँ। यसलाई मैले दुई भागमा ल्याएको छु। एउटा चाहिँ व्यवहारिक पक्ष, व्यवहारिक भाग, अर्को छ सैद्धान्तिक पक्ष। त्यो व्यवहारिक भागलाई म अलि बढी जोड दिनेछु र सैद्धान्तिक पक्षलाई म थोरै सकेसम्म व्यवहारिक भागलाई म आधा घन्टा दिनेछु र सैद्धान्तिक पक्षलाई 10 देखि 15 मिनट दिने कोसिस गर्नेछु है। हुन्छ के त विषय छ परमेश्वर कुमाले हुनुहुन्छ र हामी माटो हौँ। यो विषयलाई यशैया 64:8 प्रष्टै भन्दछ। यशैया 64:8, तर अब हे परमप्रभु, तपाईँ चाहिँ हाम्रा पिता हुनुहुन्छ, हामी चाहिँ माटो हौँ र तपाईँ हाम्रो कुमाले हुनुहुन्छ, अनि हामी सबै तपाईँको हातको काम हौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, महिमा, प्रशंसा चढाउँछौँ, कारण तपाईँ परमेश्वर नै हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, तपाईँ नै हाम्रो पिता हुनुहुन्छ, हामीलाई बनाउनु हुने, सृष्टि गर्नुहुने तपाईँ नै हुनुहुन्छ। किनकि तपाईँ परमेश्वर त कुमाले जस्तो हुनुहुन्छ जसले आफ्नो भाँडो आफ्नै हातले आफ्नै लागि बनाउँदछ। हामी त केवल माटो जस्तै हौँ, हाम्रो आफ्नै केही पनि छैन। हामीले आफूलाई पूर्ण रूपमा कुमालेको हातमा सुम्पाउनुपर्छ र कुमाले नै मेरो सृष्टिकर्ता हो, उहाँ नै मेरो चाहिँ मलाई बनाउनु हुने उहाँ नै हुनुहुन्छ भनेर हामीले पूर्ण भरोसा विश्वास गर्नुपर्दछ। र आज हामी जुन वचन सिक्दैछौँ, सुन्दैछौँ, प्रभु तपाईँ प्रभुले म वचन बोल्नलाई अगुवाई गर्नुहोस् ताकि पवित्र आत्माको अगुवाईमा बोल्न सकौँ र सुन्नेहरूलाई पनि प्रभु तपाईँले हृदयको कान खोलेर सुन्नलाई सहायता होस् कि हामी परमेश्वरका चाहिँ सृष्टिहरू हौँ, हामीले परमेश्वरलाई बनाएका होइनौँ। कसैले पनि परमेश्वर ईश्वरलाई बनाउन सक्दैन, तर ईश्वर जो सृष्टिकर्ता हुनुहुन्छ उहाँले मात्र हामीलाई बनाउनुहुन्छ। यदि उहाँले हामीलाई बनाउनु भएको हो भने अब हाम्रो जिम्मेवारी भनेको आफूले परमेश्वरमा समर्पण भइकन आफूलाई परमेश्वरमा सुम्पाउनु नै हाम्रो कार्य हो, ताकि परमेश्वरले हामीलाई असल गरी बनाउन सक्नुहुन्छ। धन्यवाद प्रभु, सबै बाँकी भाग तपाईँको हातमा राख्दै अगुवाई माग्दछौँ जीवित येशू प्रभुको नाउँमा, आमेन। माटो र कुमाले भन्ने बित्तिकै हामीले कतिचोटि हेरेका होलौँ। हामी सानो हुँदाखेरि चाहिँ पहिला त्यो पोटर स्क्वायर भन्ने ठाउँ छ, त्यहाँ जान्थ्यौँ। पहिला खेल्दै खेल्दै त्यो पाङ्रा गुडाउँदै गुडाउँदै जान्थ्यौँ अनि त्यहाँ बसेर हेरिरहन्थ्यौँ। अब अहिले त इलेक्ट्रिक त्यो चक्का, त्यसलाई के भन्छ अरे, व्हिल आइसकेको छ, त्यो घुमाउने, त्यसलाई के भन्छ भन्ने नै आएन, त्यसलाई चक्का चक्कै भन्छ होइन। अनि त्यहाँ चाहिँ पहिला के हुन्थ्यो, सानो पाल हुन्थ्यो नि, लट्ठी घुमाएर यस्तो गरी घुमाएपछि बल्ल घुम्थ्यो। अनि माटो राखेर बिस्तारै चाहिँ अनि कुमालेले माटोबाट विभिन्न भाँडोहरू बनाउँदथ्यो। अनि त्यो हेर्थ्यौँ हामी, केही लागेन थियो सानोमा, के हो के हो जस्तो लाग्थ्यो। तर अहिले आएर प्रभुको वचनद्वारा पनि हामीलाई त्यही भनेको छ कि परमेश्वर पनि कुमाले हुनुहुन्छ र हामी चाहिँ माटो हौँ। र भन्ने बित्तिकै त्यो कुमालेले बनाएको कुराहरू चाहिँ दिमागमा टक्क फेरि आयो। यहाँ भन्नु खोजेको कुरा यही हो कि यसले हामीलाई विशेष रूपमा हामीलाई सिकाउन खोजेको कुरा के हो त भन्दाखेरि, कुमालेले जसरी माटोको भाँडो बनाउँछ, कहिले पनि त्यहाँ माटोको भाँडोले कुमालेलाई बनाउँदैन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। संसारमा हामी जो जति छौँ, हामीलाई बनाउने हुने चाहिँ को हुनुहुन्छ त्यसरी बुझ्नुपर्छ हामीले। हामीले कस कसलाई बनायौँ, कस्तो कस्तो बनायौँ, कति सुन्दर बनायौँ, यो महत्त्वपूर्ण कुरा होइन। किनकि संसारमा मान्छेहरूले आफूले बनाएको कुरालाई पुजिरहेका छन्, हेर्नुहोस् है। तर बाइबलले के भन्छ, हामीले आफूलाई बनाउनेलाई पुज्नुपर्छ। त्यो को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। उहाँले कुमालेको र माटोको एउटा चित्रण गरेर यो कुरा प्रस्तुत गर्दै हुनुहुन्छ। किनकि परमेश्वरले हामीले यो कुरालाई ध्यान दिने हो भने हामी जब पहिलो सृष्टिलाई हेर्छौँ तब के गर्नुभयो परमेश्वरले? भूमिबाट, भूमिको धुलोबाट उहाँले के त मानिसलाई बनाउनु भयो, आकृति दिनुभयो। कसरी बनाउनु भयो? आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा बनाउनु भयो, परमेश्वर जस्तै बनाउनु भयो। यसै कारण चाहिँ हामी अरू जतिसुकै सुन्दर, जतिसुकै राम्रो जीवजन्तु होस्, त्योभन्दा सर्वोत्तम हामी छौँ। मानिस छौँ, दिमाग छ, सोचाइ छ, लुगा लाउँछौँ। अब अरूले कसले लुगा लगाएको देखाउनु त? अरू के अरे पशु पक्षीहरूले लगाउँदैनन्। मान्छेले लगाइदियो भने त लगाउँछन्। उनीहरूले ए जाडो भयो आज सिरक ओढ्नु पऱ्यो भन्दैनन्। कि परमेश्वरले हामीलाई विशेष कस्तो त आफ्नै स्वरूपमा, आफ्नै समानतामा, आफ्नै प्रतिरूपमा उहाँले बनाउनु भयो। परमेश्वर कस्तो देखिनुहुन्छ, उहाँको इमेज के हो भनेर भन्नुहुन्छ भने पहिला ऐना हेर्नुहोस् र बल्ल तपाईँले परमेश्वर देख्नुहुन्छ है। तपाईँले जब ढुङ्गा हेर्नुहुन्छ, माटो हेर्नुहुन्छ, चित्र हेर्नुहुन्छ, फोटो हेर्नुहुन्छ, त्यो परमेश्वर होइन, त्यो सृष्टि गरिएका थोकहरू हुन् जो निर्जीव हुन्, जसमा कुनै पनि खालको प्राण छैन। त परमेश्वर तपाईँले हामीले जब ऐनामा हेर्दा के देख्छौँ त? हामीलाई के देख्छौँ? जीवित देख्छौँ। हो, उहाँ पनि जीवित हुनुहुन्छ। कहिले पनि मुर्दाले ऐना हेर्दैन। हेर्नुहोस् है, तपाईँ र हामीले ऐना हेर्नु कहिले पनि आएर एउटा कुकुरले ऐना हेर्दै कपाल कोर्दैन, कोर्छ त कोर्दैन। त्यो उनलाई त्यो कुरा आवश्यकता छैन, किनकि परमेश्वर जब चाहिँ त्यो माटोको भाँडो पहिला बनाउनु भयो, त्यो निर्जीव थियो र उहाँले आफ्नो जीवनको सास फुकिदिनु भयो र बल्ल के त उसमा चाहिँ प्राण आयो र ऊ जीवित प्राणी भयो भनेर बाइबलले भन्दछ। जब परमेश्वरले मानिसलाई धुलो, पहिला धुलो भनेको छ है, त्यो बाइबलमा चाहिँ धुलो भनेको छ, डस्ट भनेर इङ्ग्लिसमा भन्छ, डस्टबाट उहाँले बनाउनु भयो। यतिकै धुलो धुलो बनाउनु भएन, पक्कै पनि उहाँले त्यसलाई पहिला सफा गर्नुभयो। किनकि कुमारले कहिले पनि धुलो यहाँ भएको माटो लिएर बनाउन सक्दैन, त्यसलाई सफा नगरेसम्म। र बनाएर के भन्छ नि, राम्रो सुन्दर, कुनै पनि दाग नलागेको, कुनै पनि खालको के त पाप नभएको, एकदम शुद्ध, एकदम असल, एकदम के त्यसलाई के भन्छ पर्फेक्ट, सिद्ध उहाँले मानिसलाई बनाउनु भएको थियो। किनकि पहिलो मानिस के त यति असल, यति राम्रो। परमेश्वर जब हेर्नुभयो सबै कुरा अति असल थियो भने बाइबलले भन्दछ। हो, यो कुराले के गर्छ हामीलाई भन्दाखेरि त्यही हो, एउटा कुमाले र माटोको चित्रण गर्दछ कि कसरी परमेश्वर चाहिँ त्यो कुमाले जस्तै हुनुहुन्छ र उहाँले हामीलाई कसरी बनाउनु भयो भन्ने कुरा। र यदि उहाँ हाम्रो कुमाले हुनुहुन्छ भने अब हामीले यो बुझ्नुपर्छ, अघि मैले पहिला पनि पढिसकेँ कि यशैया 64:8 कि तपाईँ चाहिँ हाम्रा पिता हुनुहुन्छ। हो, परमेश्वरको वचनले यहाँ भन्न खोजेको कुरा के त, यदि उहाँ कुमाले हुनुहुन्छ भने हामीले बुझ्नुपर्छ कि उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ र उहाँ नै हाम्रो पिता हुनुहुन्छ। हामीलाई पनि त हाम्रो बुवा आमाले बनाएका हुन्, होइन? त्यो सांसारिक एउटा प्रोसेस हो। तर परमेश्वर हाम्रो के त हामीलाई बनाउनु उहाँ हुनुहुन्छ, उहाँ पनि हाम्रो पिता हुनुहुन्छ। र हामी सबैले चाहिँ के त परमेश्वरलाई पिताको रूपमा हामीले हेर्नुपर्छ। र यो सबैले परमेश्वरको के त सार्वभौमता, उहाँको शक्तिशाली, उहाँ के अरे सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुराको चित्रण गर्दछ। तपाईँ र हामीले कहिले पनि परमेश्वरको कार्यमा दखल अन्दाजी गर्ने, उहाँको कार्यमा चाहिँ हामीले चाहिँ परमेश्वर यो गरेर सरसल्लाह दिने हामीले केही गर्न सक्दैनौँ। किनकि हामी त यति के अरे सानो हो कि परमेश्वरको लागि। एउटा भनौँ कि एउटा हामी यहाँ छौँ, एउटा कमिला हिँड्यो भने यस्तो गरे के हुन्छ, कमिला भुतुक्क हुन्छ। त्यस्तो छौँ हामी, हामी केही पनि होइन परमेश्वरको अगाडि, हेर्नुहोस् है। तर हामीले के गर्छौँ, परमेश्वरलाई ठुल्ठुलो सल्लाह, परमेश्वरले यस्तो गर्नु, म परमेश्वरलाई यस्तो गर्न सक्छु, उस्तो गर्न सक्छु भनेर ठुल्ठुलो कुरा हामी गरिरहेका हुन्छौँ। तर यो होइन। एउटा कुरा म भन्न चाहन्छु अगाडि बढ्नुभन्दा पहिला, कसरी यो चाहिँ प्रोसेस हुन्छ। यसको मतलब के त, मान्छेको केही पनि ऊ छैन, मान्छेको केही पनि आफ्नो त्यसलाई के भन्छ, अब मान्छेले चाहेर केही पनि गर्न सक्दैन, सबै कुरा परमेश्वर मात्रै गर्नु, हाम्रो केही पनि यसमा रोल छैन, भूमिका छैन भन्ने कुरा हुन्छ। छ, हाम्रो पनि भूमिका छ। यो भूमिकालाई म एउटा उदाहरण दिएर भन्न चाहन्छु कस्तो भूमिका छ भन्ने कुरा। सत्य घटना हो, मैले पढेको। एकजना मानिस चाहिँ एकदमै राम्रो चेस खेल्ने रे। चेस खेल्ने क्रममा उसले के गरेछ भन्दाखेरि उसले चाहिँ आफूको क्लासमा सबैलाई जित्न सक्ने, आफ्नो टोलमा सबैलाई जित्न सक्ने हुँदा हुँदा यतिसम्म भयो कि उसले चाहिँ आफ्नो त्यसलाई के भन्छ जिल्लामा पनि सबैलाई हराएछ। हो हो, म त खतरा चेस खेल्छु, उसलाई जित्न सक्ने कोही पनि छैन उसको जिल्लामा, खतरा भएछ म भनेर एकदमै होइन, ऊ त खुसी भएछ, म त चेस खेल्ने कोही पनि छैन, यस्तो दिमाग चल्छ कि मैले होइन एकैछिनमा जित्दिन्छु म भन्ने सोच्थेँ। अनि एक दिन घमण्ड गर्ने क्रममा एउटा मान्छे आएर ल म चेस खेल्नु नि त भन्न आएको थियो।
ल त खेल्न त यसलाई के छ र, फुत्त हराइदिन्छु म भनेर सोचेँ अरे। खेल्न एकछिन भएको छैन, हारेछ। ए खतरा खतरा चाल खेल्ने, त्यही भएर उसले त के गरेर जित्ने के जित्ने, ऊ त उसको चाल त त्यहाँ केही पनि कामै लागेन। किन भन्दाखेरि तपाईँ को भन्दाखेरि ऊ चाहिँ के अरे नेसनलमा इन्टरनेसनल च्याम्पियन परेछ, अन्तर्राष्ट्रिय रूपमा चेस खेल्ने अन्तर्राष्ट्रिय चेस प्लेयर परेछ। उसले के भएछ भन्दाखेरि ओहो, एउटा कुरा आज मैले शिक्षा बुझेँ, जसरी म एउटा यहाँ यसरी यो जिल्ला स्तरीयको म एउटा एकदम जान्ने भएर म घमण्ड गरेर बसिरहेको छु, जसरी एउटा अन्तर्राष्ट्रिय लेभलको मान्छे आयो त मेरो दिमाग केही पनि काम गरेन, जतिसुकै मैले चाल खेले पनि मेरो चालमा उसको चालले त्यसले मात खान्थ्यो, उसको चालले मलाई मात दिन्थ्यो। उसले के बुझेछ भन्दाखेरि हो, परमेश्वर पनि यस्तै हुनुहुन्छ, हामीसँग पनि छ यो दिमाग, तर यो यस्तो दिमाग हो कि जतिसुकै हामीले भरपुर 100% दिमाग लगाए पनि परमेश्वरको 1% दिमाग हामीलाई आउट गरिदिन्छ। हेर्नुहोस् है, हामीले परमेश्वरलाई त्यस्तो हुन्छ, हाम्रो दिमाग चाहिँ हामीले काम गर्छौँ तर त्यो कामलाई परमेश्वरले आफ्नो काममा प्रयोग के अरे परिवर्तन गरिदिनुहुन्छ, आफ्नो महिमाको लागि, आफ्नो योजना पुरा गर्नको लागि। यसैलाई म भन्न चाहन्छु फ्री will. Free will भनेको जहाँ जे पनि गर्न मिल्छ भन्ने कुरा होइन क्या, त्यो होइन। फ्री विलको डेफिनेसन भनेको अर्कै दिएका छन्, त्यो होइन। फ्री will हामीसँग छ, तर यस्तो फ्री will हो कि जो परमेश्वरले दिएको मात्रा मात्रै छ, त्योभन्दा बढी हामीसँग छैन। जतिसुकै चलाए पनि के हुन्छ भन्दाखेरि आखिरमा पुरा परमेश्वरकै योजना पुरा हुन्छ। यो हो क्या फ्री will. यसै कारण चाहिँ तर परमेश्वर मानिसले केही गर्न सक्दैन भन्ने कुरा होइन, फेरि छ, तर उसले त्यही परिस्थितिभित्र गर्छ जुन उसलाई दिएको छ। भन्न खोजेको कुरा के, यसको उदाहरण कहाँ आउँछ भन्दाखेरि योना, जब योनालाई परमेश्वरले कहाँ जा भन्नुभएको थियो? निनेवेतिर। तर योना कहाँ गयो? तर्सिसतिर गयो। के परमेश्वरले के त उसलाई पक्कै पनि यसलाई पहिला म निनेवे जा भन्छु, पछि यसले तर्सिसतिर जान्छ, यसलाई यो योजना गर्नुभएको थिएन। जतिसुकै बुद्धि लगाएर भागेर गएर ऊ के अरे जहाजको कुनामा, भित्री कुनामा लुकेर बसे तापनि परमेश्वरले आफ्नो योजना पुरा गरेर छाड्नुभयो। हो, यो तपाईँ र हामीहरू योजना छ, तर हामी त्यो योजनामा हामी चल्छौँ जहाँ परमेश्वरको योजना पहिल्यै त्यहाँ भइरहेको हुन्छ। तर हामीले कहिलेकाहीँ के गर्छ, हामीले यताउता गर्न खोज्छौँ, तर परमेश्वरले के गर्नुहुन्छ, माछालाई पठाएर पनि योजना पुरा गर्नुहुन्छ। यसै कारण चाहिँ यो बुझ्नुपर्छ कि यो एउटा चाहिँ के त उदाहरण मात्रै हो। यसलाई के भन्छ टाइपोलोजी, एउटा चाहिँ के भन्छ एउटा साङ्केतिक रूपमा भनिएको छ कि परमेश्वर कुमाले हामी माटो हुनुहुन्छ। त्यस्तै ठ्याक्कै सेम हुन्छ भन्ने कुरा होइन है। त्यसको उदाहरण दिनुभएको, किनकि परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ र हामी चाहिँ माटो हौँ र उहाँले हामीलाई बनाउनुहुन्छ भन्ने कुरा। र कुमाले कुरा गर्ने बित्तिकै यसको अर्थ के आउँछ भने कुमाले बनाउने के हुन्छ, माटोको भाँडोहरू। जसले माटोको भाँडोबाट केही रूप बनाउँछ त्यसलाई कुमाले भनिन्छ। अब आजकल धेरै खालको मेसिनहरू आइसके, मान्छेले विभिन्न आफ्नै तरिकाले गर्छन्, तर पहिलेको समयमा र अहिले पनि के त माटोको भाँडो विशेष गरी कुमालेले बनाउँछ, जार बनाउँछ है, माटोको पानी राख्ने भाँडो भयो, हामीले खाने दहीको भाँडो भयो है, दही खाने भाँडो थाहा छ हामी सबैलाई। अनि कहिलेकाहीँ चुरोट खाने थाहा होला, चुरोट खन्याउने, चुरोटको त्यो ऊ फाल्ने भाँडो है, त्यो पनि कुमालेले बनाउँछ। के अरे खुत्रुके, के खुत्रुके के भन्छ, खुत्रुके होइन, खुत्रुके के खुत्रुके हो, त्यसै होस्, त्यो पनि कुमालेले बनाउँछ। हामी त्यो पहिलेदेखि प्रयोग गर्छौँ, अहिले पनि प्रयोग गरिरहेका छौँ। यस्तो कुराहरू उसले बनाउँछ। के त उसले एउटा त्यहाँ चक्का जस्तो हुन्छ त्यो घुम्ने, त्यहाँ चाहिँ माटो राखेर उसले बनाउने गर्दछ। अनि यो कुराले हामीलाई अहिले पनि भने कि परमेश्वरले कसरी हामीलाई बनाउनु भयो भन्ने कुराको चित्रण गर्दछ। परमेश्वरले शारीरिक रूपमा भूमिको माटो लिएर बनाउनु भयो, अनि त्यहाँ के त शारीरिक रूपमा उहाँले हामीलाई उहाँको आफ्नै स्वरूपमा र आफ्नै प्रतिरूपमा बनाउनु भयो। तर कुमाले र माटोले शारीरिकको मात्रै चित्रण गर्दैन। यहाँ कुरा के आउँछ भने आत्मिक कुरा पनि उहाँले आत्मिक रूपमा पनि हामीलाई बनाउँदै हुनुहुन्छ। यो कुरा आज हामी हेर्छौँ कसरी आत्मिक रूपमा पनि हामी बनिनु आवश्यक छ। जसरी परमेश्वरले आफ्नै स्वरूपमा हामीलाई शारीरिक रूपमा बनाउनु भयो, शारीरिक रूपमा आत्मिक सबै कुरा त्यहाँ आउँछ, शरीर आत्मा प्राण हाम्रो तिनै भाग त्यहाँ आउँछ। तर आत्मिक रूपमा पनि हामीलाई बनाउँदाखेरि हामीलाई परमेश्वरले ख्रिस्ट येशूको स्वरूपमा र प्रतिरूपमा बनाउनुहुन्छ। हामी ख्रिस्ट येशू जस्तै उहाँले हामी आत्मिक रूपमा हाम्रो आत्मिक ज्ञानलाई पनि उहाँले बनाउनुहुन्छ। र यो कुरालाई चित्रण गर्नको लागि यर्मियालाई परमेश्वरले चाहिँ पठाउनु भएको हुन्छ। यर्मियालाई के त परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि यर्मिया 18:1-17 मा, तर म पुरै पढ्दिनँ, म अलिअलि पढ्नेछु। यर्मिया 18:1 परमप्रभुबाट यर्मिया कहाँ यसो भन्ने वचन आयो, ए आएको भन्ने कस्तो हो? परमप्रभुबाट यर्मिया कहाँ आएको यसो भन्ने वचन।
उठ र तल कुमालेको घरमा जाऊ, अनि त्यहाँ म तिमीलाई मेरा वचनहरू सुनाउनेछु। तब म तल कुमालेको घरमा गएँ र उसले चक्काहरूमाथि कुनै काम गरिरहेको थियो। अब हामी पहिला हेरौँ व्यवहारिक रूपमा चाहिँ यसको कसरी सम्बन्धहरू छ। पहिलो भागमा है छवटा व्यवहारिक कुराहरू भन्ने छु। जब कुमालेले माटोको भाँडो पाउँदाखेरि उसले सबभन्दा पहिला के गर्छ? उसले माटो सङ्कलन गर्छ, माटो सङ्कलन गर्छ। र माटो सङ्कलन यसरी गर्छ कि उसले पहिला ल्याउने माटो सबै जहाँ पाए त्यहीँबाट ल्याउँदैन, कहीँ कति खोलाको नजिकबाट हुन्छ, कुनै चाहिँ जस विशेष ठाउँ उसको हुन्छ जहाँ चाहिँ कुन चाहिँ त्यो माटो चाहिँ के त काली माटो कति हुने गर्छ। त्यसमा चाहिँ कमभन्दा कम चाहिँ फोहोरहरू होस्, कमभन्दा कम ढुङ्गाहरू होस् भन्ने कुराले उसले पहिले छान्दाखेरि नै राम्रो कहाँ चाहिँ राम्रो माटो छ भनेर उसले छान्ने गर्छ। तर छानेको माटो सबै एकदम पर्फेक्ट अब एकचोटि बन्ने खालको हुँदैन। त्यहाँ के हुन्छ भन्दाखेरि त्यहाँ केही साना साना ढुङ्गाहरू हुन्छन् होइन, साना साना त्यहाँ त के चाहिँ झारपातहरू हुन्छन्, त्यहाँ चाहिँ अरू कुनै फोहोर तत्त्वहरू त्यहाँ मिसिएका हुन्छन्, जुन चाहिँ के त त्यो एकैचोटि त्यो भाँडो बनाउनु त्यो योग्यको हुँदैन। अब उसले के गर्छ भन्दाखेरि अनि त्यसलाई सफा गर्नुपर्ने हुन्छ। जब कुमारले माटो जब लिन जान्छ नि, मैले भनेको त्यो पहिला योग्यको हुँदैन, फोहोर हुन्छ। हेर्नुहोस्, परमेश्वरलाई पनि कुमालेको रूप दिएको छ। उहाँले पनि जब हामीलाई पहिला छान्नुभयो, जब आदम र हव्वाले पाप गरे तब के भयो त हाम्रो जीवनमा पाप फैलियो, दूषित भयो, फोहोरी भयो हामी। अब फेरि उहाँले हामीलाई के त बनाउँदै हुनुहुन्छ, हेर्नुहोस् है। र हामीलाई जब पहिला उहाँले जब छान्नुभयो कि हामी पनि फोहोर, दूषित, ढुङ्गा होइन, झारपात उम्रेका भनेको के त पापै पाप, घिनलाग्दो हामी थियौँ। किनकि जब त्यो माटो ल्याउने ठाउँ जहाँ छ त्यो सफा ठाउँ हुँदैन, घिनलाग्दो ठाउँ हुन्छ। परमेश्वरले हामीलाई के त त्यो घिनलाग्दो ठाउँबाट उठाएर ल्याउनु भयो। एकदम यसले हाम्रो पापको चित्रण गर्छ। हेर्नुहोस् है, कसरी उहाँले हामीलाई बनाउँदै हुनुहुन्छ, बनाउनुहुन्छ। अब सफा गर्नु पर्यो। र के गर्छ त्यसलाई सफा बनाएर त्यसलाई डल्लो डल्लो त्यसलाई पार्नुपर्ने हुन्छ त्यो बनाउनुको लागि। र त्यो लिएर चाहिँ राम्रोसँग चाहिँ के त अब त्यहाँ भएको ढुङ्गाहरू सबै माट के अरे त्यो झारपातहरू सबै निकाल्नुपर्ने हुन्छ। त्यो गर्ने क्रममा कतिपय उसले लट्ठी प्रयोग गर्छ, कतिपय उसले के त अब अरू कुनै तत्त्वले प्रयोग गरेर उसले चाहिँ त्यसलाई कुट्ने पिट्ने उसले काम गर्छ। अझै कति त के त पहिला पहिला एउटा टेबल जस्तोमा राखेर त्यहाँ माटो टक्क यस्तो राखेर त्यो माटोलाई कुट्ने गर्छ। जब माटो कुट्दा के हुन्छ, ढुङ्गासँग ठ्याक्क के हुन्छ, ढुङ्गा ठ्याक्क थाहा हुन्छ, हेर्नुहोस् है, फोहोर ठ्याक्क थाहा हुन्छ। कुटेर पिटेर उसले चाहिँ त्यो माटोलाई सफा गर्ने काम गर्छ। र यसले पनि हाम्रो के आत्मिकी जुन त्यो हाम्रो फोहोर छ हो, हाम्रो जीवनमा पनि परमेश्वर जब काम गर्नुहुन्छ नि, जब चाहिँ हामी त्यहाँ कुमारले माटो छानेर ल्यायो, अब छानेको माटोमा उसले के गर्छ, काम गर्न सुरु गर्छ, त्यसलाई सफा गर्न सुरु गर्छ। परमेश्वरले जब हामीलाई छान्नुभयो, यति फोहोर, यति घिनलाग्दो, यति कुरा हामीसँग हुन्छ कि अब उहाँले के त हामीलाई छान्न सुरु गर्नुहुन्छ, छान्न सुरु गर्नुहुन्छ। यो आत्मिक हाम्रो के त यसलाई आत्मिक त्यो बेला विश्वास गर्दाखेरि को हाम्रो आत्मिक अवस्था एकैचोटि हामी अब खतरा भएर हामी आउँदैनौँ। हाम्रोमा कति फोहोरहरू, कति पापहरू, कति नराम्रो कामहरू हुन्छन्। के गर्नुहुन्छ परमेश्वरले आफ्नो वचनद्वारा र पवित्र आत्मा जुन दिनुभएको छ त्योद्वारा उहाँले अब छान्ने काम गर्नुहुन्छ। हेर्नुहोस् है, हामीले आफूले आफूलाई यहाँ छान्ने काम गर्छौँ। यो एकदमै आवश्यक कुरा छ कि यो बिना के हुन्छ, कहिले पनि त्यो माटो के अरे त्यहाँ अब त्यो चक्कामा राखेर बनाउने योग्यको भइसकेको हुँदैन। यति गर्नु पऱ्यो, त्यो माटोमा कुनै पनि कुरा एउटा सानो पनि के त त्यहाँ अब सानो सानो ढुङ्गा, सानो सानो फोहोर पनि त्यहाँ हुनुहुन्न। त्यो हुनु बित्तिकै के हुन्छ, बनाउँदाखेरि त्यो भाँडो पहिल्यै फुट्छ। त्यसै कारण सबै कुरा निकाल्नु पर्ने हुन्छ। र त्यो कुरामा परमेश्वरले हामीलाई अब सबै कुरा निकाल्न उहाँले सबै कुराको उहाँले तयारी गर्नु, सबै कुरा उहाँले अब निकाल्न सुरु गर्नुहुन्छ। यसै कारण यो एकदम गाह्रो छ। जब माटोलाई कुट्दाखेरि यो त्यो माटो बोल्न सक्दैन भने के भन्थ्यो होला, आइया मलाई किन हानेको तपाईँले भन्थ्यो होला। माटो बोल्न सक्दैन, तर हामी बोल्न सक्छौँ। जब हामी विश्वास गरेर समस्या आउँछ, ए जति गयो भन परमेश्वरले यस्तो समस्या ल्याउनु भयो, शैतानले ल्यायो, ए कस्तो गाह्रो, प्रार्थना गरेर मलाई नि यस्तो भयो, उस्तो भयो, गर गर गन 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 यति गन गर्छ कि हाम्रो हुनसक्छ कहिलेकाहीँ परमेश्वरको काममै हामीले बाधा ल्याउन सक्छौँ। त्यही भएर कति मानिस एकचोटि आत्मिक रूपमा भ्वात्तै कति अगाडि बढिसकेको हुन्छ, कति वर्ष भएर पनि के हुन्छ, वचनको यति पनि थाहा हुँदैन, किनकि उसले अझै पनि के त आफूलाई परमेश्वरलाई काम गर्न अथवा त्यो काम गर्ने कुरोमा उसले त्यसलाई के भन्छ कोअपरेसन होइन गरिरहेको उसले हुँदैन।
यसै कारण के हुन्छ भन्दाखेरि यो अति आवश्यक छ। यसले पीडा दिन्छ, हामीलाई दुःख दिन्छ, कष्ट दिन्छ, हाम्रो जीवनमा, परिवारको जीवनमा अरू समस्याहरू विभिन्न ल्याउँछ, रोग ल्याउँछ, कष्ट ल्याउँछ, परीक्षा ल्याउँछ। हो, यो सहन सक्नु पर्यो, यो सहन सक्नु पर्यो। हाम्रो जीवनमा पनि यो अति नै कष्टकर हुन्छ। जब म एकदम छोटकरीमा भनिरहेको छु किनकि समय नभएर, जब चाहिँ त्यो माटो अब शुद्ध हुन्छ, अब बल्ल डल्लो पार्दाखेरि पनि त्यहाँ अब के डल्लो परेर बस्छ र त्यहाँ कुनै खालको अब ढुङ्गा इँटा, ढुङ्गा अथवा फोहोरहरू हुँदैन। अब उसले के गर्छ, त्यसलाई अब डल्लो पारेर राख्छ, टक्क डल्लो डल्लो गरेर अब त्यसलाई बनाउनलाई सुरु गर्नलाई उसले लिएर जान्छ। जब त्यो डल्लो लिएर जान्छ, अब उसले के गर्छ, त्यसलाई त्यो चक्कामा टक्क राख्छ। जब चक्कामा राख्छ अनि उसले के गर्छ, अब त्यो घुमाउन थाल्छ। अहिले पनि स्विच टक्क गर्ने बित्तिकै सरर घुम्ने खालको इलेक्ट्रिक आइसकेको छ त्यो चक्काहरू। तर पहिले पहिले के हुन्थ्यो भन्दाखेरि त्यो काठ राखेर फन्न घुमाउनु पर्थ्यो। मैले यहाँ भिडियो ल्याउनु कोसिस गरेको थिएँ, तर अफिसको यो ल्यापटपमा चाहिँ अब कति कुरा गर्न मिल्ने भएको मैले ल्याउन सकिनँ। तर त्यो कुमालेर गरेको अलिकति मलाई देखाउन मन लाग्थ्यो, तर त्यो सकिनँ मैले, क्षमा गर्नु होला। बल्ल त्यो घुम्छ, घुमेपछि बल्ल के गर्छ भने कुमालेले आफ्नो हातहरू राखेर के त अब त्यसलाई आकृति दिएर बनाउन सुरु गर्छ। र याद गर्नुहोस् कि त्यहाँ अहिले भने कि अलिकति मात्रै ढुङ्गा सानो मात्रै एउटा मात्रै पऱ्यो भने पनि, झारपात पऱ्यो भने पनि त्यो बनाउने क्रममा के हुन्छ, त्यो आफै फुट्छ, त्यो बन्न सक्दैन। हेर्नुहोस् है, यसै कारण चाहिँ यसलाई पनि हामीले लिनुपर्छ एकदम महत्त्वपूर्ण रूपमा। यो माटोलाई आफूलाई माटोको स्थानमा राखेर हामीले यो बुझ्नु पर्दछ। के त सबभन्दा पहिला चक्का घुम्दछ। त्यो चक्का कहिले पनि कहिले छिटो कहिले बिस्तारै घुम्दैन, एउटै उसमा घुमिरहेको हुन्छ त्यसलाई बनाउनको लागि। चक्काको बिचमा के हुन्छ, बल्ल अनि माटो राखिन्छ, बल्ल बन्दछ। कहाँ हुनुपर्छ? चक्काको बिचमा। यसलाई के हो त अब हाम्रो आत्मिक रूपमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामी पनि असल रूपमा परमेश्वरले चाहेको भाँडो बन्नको लागि, बनिनको लागि के गर्नुपर्छ, हामी पनि ख्रिस्टमा, ख्रिस्टको बिचमा, ख्रिस्ट केन्द्रित भएर बस्नु पर्दछ। त्यहाँ बुझ्नुहोस्, होइन भने बन्दैन। याद गर्नुहोस्, कति वर्षमा हामीले विश्वास गरेको, खोइ त हामी बढेको, खोइ त हाम्रो कुनै रूप आएको, खोइ त हाम्रो कुनै आकृति आएको छैन। किनकि हामी ख्रिस्ट केन्द्रित होइन, हामी मानिस केन्द्रित भएर जीवन बिताइरहेका छौँ जीवन। त्यसले गर्दाखेरि हाम्रो कहिले पनि स्वरूप बन्नै सकेका छैन। कहिलेकाहीँ बने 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 जस्तो हुन्छ, फट्ट फेरि फुट्छ, फेरि बने बने जस्तो हुन्छ, फेरि कहाँ फुट्छ, ए गर्दिनँ म, छोड्दिनँ, म जान्न मण्डली, आए उसले मलाई यस्तो भन्यो, उसले मलाई उस्तो गर्यो उस्तो गर्यो भनेर मान्छेमा भर परेपछि के हुन्छ, त्यो कहिले नै बढ्दैन। मान्छेहरू को हुन्छ, विश्वासी मात्रै होइन, अगुवाहरू पास्टरहरू पनि हुन्छन्। पास्टर अगुवा पनि भर परेर हिँड्ने होइन, हामी भर पर्ने हो केवल ख्रिस्टमा भर पर्ने हो। ख्रिस्ट केन्द्रित हुनुपर्छ। बल्ल के त परमेश्वरले हामीलाई निर्माण गर्न सक्नुहुन्छ। कहिले पनि त्यो माटो त्यो चक्काको छेउमा राखेर बनाउँदाखेरि बन्दैन, एकैछिन बनाउँदा गर्छ त्यो जान्छ। ठ्याक्कै बिच पनि यस्तो हुनुपर्छ, ठ्याक्कै बिचमा सेन्टरमा हुनुपर्छ। यसै कारण चाहिँ हामी जसरी एउटा चक्कामा त्यो कुमालेले त्यो माटोलाई बिचमा राख्नुपर्छ, आज हामीले पनि हाम्रो जीवनलाई ख्रिस्ट बिचमा अथवा ख्रिस्ट केन्द्रित भएर जिउनुपर्छ, अनि बल्ल हाम्रो स्वरूप बन्छ। तर फेरि अब के हुन्छ, जब बिचमा राख्छ अब बल्ल बनाउने काम बल्ल सुरु हुन्छ। बिचमा हुने बित्तिकै कुरा बन्दैन। अब कुमारले सबभन्दा पहिला के गर्छ भन्दाखेरि उसले आफ्नो हात पानीमा डुबाउँछ। यो खास माटो बनाउने क्रममा पानी धेरै पहिला प्रयोग भइसकेको हुन्छ। पानी याद गर्नुहोस् कि हामीले यो पानीलाई परमेश्वरको वचनको रूपमा लिनुपर्छ। सुरुवातदेखि नै, त्यो माटो बनिँदाखेरिदेखि नै, माटो छान्दाखेरिदेखि नै, माटोलाई शुद्ध गर्ने बेलादेखि नै, अब के भन्छ, माटोलाई बिचमा राखेपछि पनि के भन्छ, कुमारले आफ्नो हात पानीमा डुबाउँदै बल्ल उसले आकृति दिन थाल्छ। याद गर्नुहोस् कि हाम्रो जीवनमा कतिको पानी छ, जीवित पानी, प्रभु येशू ख्रीष्टले दिने पानी, परमेश्वरको वचन कतिको छ, यो कुरा महत्त्वपूर्ण छ। वचन बिना हामी पनि बन्न सक्दैनौँ। बन्छौँ होला, धेरै वचनद्वारा बनेका छन्, तर धेरै झुटा शिक्षा कहलाएका छन्। यहोवाका साक्षीहरू छन्, अरूका सच्चाइहरू छन्, मर्मनहरू छन्, क्याथोलिक चर्च छन्, विभिन्न छन्। तर के त वचन केन्द्रित, ख्रिस्ट केन्द्रित भएपछि मात्रै राम्रो आकृति बल्ल बन्दछ। किनकि जस्तो कुमाले हो उस्तै स्वरूप आउँदछ।
हामीले हाम्रो कुमारले परमेश्वरलाई बनायो भने हाम्रो रूप र हाम्रो पनि के त रूप पनि ख्रिस्ट जस्तो हुन्छ। यदि हाम्रो कुमारले हामीले कुनै प्रचारक, कुनै पास्टर, कुनै अगुवा, कुनै विश्वासी, कुनै पोपलाई बनाउँछ भने के त हामी पनि उसकै तालले हामी बन्छौँ र हामी अर्कै बन्छौँ। परमेश्वरको रूपमा हामी बन्न सक्दैनौँ, किनकि परमेश्वरको वचन यति आवश्यक छ। उसले घरिघरि हात पानीमा डुबाउँदै उसले बनाउँछ। अब के गर्छ? सबभन्दा बन्नलाई उसले बनाउन के गर्छ? टक्क पानी डुबाएर यति बन्छ? बन्दैन। उसले के गर्छ? अब त्यो माटोलाई मानव यो अब यो माटो भने बिस्तारै यसरी यताबाट पनि प्रेस गर्छ, अर्को हातले भित्रबाट पनि प्रेस गर्छ। त्यहाँ प्रेसर सुरु हुन्छ। त्यहाँ के हुन्छ? बनाउने कुरा बल्ल सुरु हुन्छ। जब उसले हातले ठेल्छ नि, बल्ल आकृति चेन्ज हुँदै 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 बल्ल डल्लो हुन्छ, कहीँ बिस्तारै सम्म होला, बिस्तारै गोलो हुन्छ, लामो हुन्छ। के बनाउनु उसले के बनाउनु खोजेको त्यो अनुसारको आकृति बन्छ। जब प्रेसर पर्छ नि, त्यो प्रेसरले के गर्छ? कहिलेकाहीँ हामीलाई गाह्रो गर्छ। परमेश्वरले बनाउने क्रममा हामीलाई पनि गाह्रो हुन्छ। हेर्नुहोस्, कहिलेकाहीँ के हुन्छ? हामीलाई यहाँ दुखे जस्तो हुन्छ, कहिलेकाहीँ हामीलाई यहाँ दुखे जस्तो हुन्छ, कहिलेकाहीँ हामीलाई यहाँ दुखे जस्तो हुन्छ, कहिले यहाँ दुख्छ, मेरो मन दुख्यो होइन, सबै कुरा दुख्छ। कि त्यो प्रेसर जब परमेश्वरले दिनुहुन्छ तब दुख्न थाल्छ। दुख्यो भने के त अब ल बाबा शैतानले मार्यो मलाई, हेर खत्तम भएँ म त, ला शैतानले मलाई मार्यो। हामीले यति पनि बुझ्दैन कि मलाई परमेश्वरले बनाउँदै हुनुहुन्छ। त्यहाँ परमेश्वर, त्यहाँ शैतानको हात कहीँ पनि छैन। शैतानको हात हुन्छ भने तपाईँ शैतान जस्तै बन्नुहुन्छ। याद गर्नुहोस्, कहिले पनि आफ्नो जीवनमा शैतानले हात लगायो, शैतानले छोयो, शैतानले गाह्रो गरेर नभन्नुहोस्। हामीलाई बनाउने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यही भएर जब समस्या आउँछ त परमेश्वरले दबाब दिँदाखेरि आउँछ क्या। त्यत्तिकै चाहिँ राम्रो बन्दैन, त्यो माटोको भाँडो यत्तिकै राम्रो बन्दैन, फुत्त राखेपछि गोलो खर्र घुमेर फुत्त बन्दैन, त्यो होइन, दबाब दिनुपर्छ। हो, दबाब दिने क्रममा कहिले भित्रबाट कहिले बाहिर, कहिले भित्र दुख्छ, कहिले रोग लाग्छ, कहिले बाहिर दुख्छ, रोग लाग्छ, समस्या आउँछ, कहिले भित्र पनि दुख्छ, आयो कस्तो चित्त दुख्यो भन्ने कुरा नै आउँछ, सबै कुरा आउँछ। तर हामी अगाडि बढ्नुपर्छ। अर्को मुख्य कुरा, जब कुमारले भाँडो बनाइरहेको हुन्छ उसले कसरी बनाउँछ? यसरी होइन, टक्क उसको आँखा हुन्छ माटोमा हुन्छ। हो, परमेश्वरको आँखा पनि तपाईँ र ममा छ, किन उहाँले हामीलाई बनाउँदै हुनुहुन्छ। हो, परमेश्वरले हामीलाई हेर्दै हुनुहुन्छ भने उहाँको नजरदेखि हामीलाई खोज्ने कसले? उहाँले त्यो भाँडो बनाउनु हुन्छ, अवश्य पनि बनाउनुहुन्छ। हेर्नुहोस् है, त्यही भएर हामीले यो कुरामा हामीले परमेश्वरलाई सहायता गर्नुपर्छ। 3 नम्बरमा, 4 नम्बरमा अब के हुन्छ, जब बिस्तारै भाँडो बन्यो, अब यसलाई धेरै लामो गर्नुपर्ने हो तर समय छैन। जब भाँडो राम्रो आकृतिमा आउँछ, अब यति मात्रै आएर पुग्दैन, अब बाँकी छ। अलिक राम्रो आकृतिमा आएपछि के हुन्छ भन्दाखेरि त्यो भाँडोलाई अब केही समय सुकाउनुपर्छ। कि त्यो पहिला पानीले भिजाइ भिजाइ गरेको चिसो हुन्छ, त्यसलाई चाहिँ आगोमा ल्याएर के हो, त्यो भस्म हुन्छ, त्यो राम्रोसँग बन्दैन। त्यसलाई फेरि अब सुक्खा हुने गरी सुकाउनुपर्छ। त्यसले कहिलेकाहीँ हाम्रो जीवनमा के हुन्छ भने हाम्रो कामै नभए जस्तो, ओहो म के गर्ने होला, केही छैन, हाम्रो जीवनमा परमेश्वरले हामीलाई इन्कार गरे जस्तो देखिन्छ, वा हाम्रो जीवनमा हुँदै नभए जस्तो देखिन्छ, किनकि त्यो सुकाएको अवस्था हुनसक्छ। त्यो माटो पहिला सुक्नुपर्छ यदि हामी बनेका छौँ भने। किन मैले त्यो माटोको कुमारले बनाएको त्यो चिज मैले त्यो सबै हेर्दै थिएँ, एउटा भिडियो, एउटा युट्युबमा राम्रो भिडियो छ क्या, त्यहाँ कुमारले मजाले चर्चमै ल्याएर सबै एउटा कुमाले जो पहिला कुमाले हो, पछि पास्टर उहाँ हुनुभएको हुन्छ, उहाँले पुरै माटो ल्याएर यस्तो यस्तो हुन्छ भनेर त्यो एउटा सानो पाल परे पनि त्यो बिग्रिने, त्यो पानी कम भए पनि त्यो फुट्ने, पानी धेरै भए पनि त्यो फुट्ने, त्यति मात्र नभएर एउटा सुक्खा पनि ल्याएको थियो। सुक्खा के त भन्दाखेरि त्यो सुक्खा पनि यत्तिकै अब यो बन्दैन, यसलाई बनाउन सकिँदैन भनेर उसले देखाउनु भएको थियो। यस्तो हुन्छ किनकि सबै कुरा मिलेको हुनु पर्दथ्यो। अब के त केही दिन अथवा भनौँ त्यो सुक्खा गर्ने समय चाहिँ अलिकति समय लाग्छ, केही दिन लाग्न सक्छ। पहिला पहिला हामी त्यहाँ हुँदाखेरि त्यो हामी कुमालेकोमा जान्थ्यौँ, कति बनिसकेको भाँडो टक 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 राखिरहेको हुन्थ्यो यत्तिकै काँचो माटोकै भाँडो, किनकि त्यसलाई सुकाएर राखिरहेका रहेछन्। रातो देखेको चाहिँ त्यो चाहिँ आगोमा गरिसकेको, तर त्योभन्दा पहिला के त माटोकै चिसिएको भाँडोहरूलाई सुकाएर पनि त्यहाँ राखेको हामी देख्न सक्छौँ। अन्त योभन्दा अगाडि के त भन्दाखेरि धेरै कुराहरू, माटो खोज्ने कुरादेखि लिएर त्यसलाई कुट्ने कुरादेखि लिएर त्यसलाई शुद्ध गर्ने कुरादेखि लिएर त्यसलाई घुमाएर त्यसलाई बनाउने कुरादेखि सबै काम भइरहेको थियो। अब बिचमा आएर के त काम रोकियो। हो, कहिलेकाहीँ परमेश्वरले हामीलाई यस्तै गर्नुहुन्छ। के त गर्दा उहाँले हामीलाई यो चाहिँ आरामको समय। त्यो आरामको समय भनेको त होइन अब जति भयो बन्नु बन्यो, अब काम छैन, अब बनिसकेँ म भन्नलाई होइन। त्यो आरामको समयले के दिन्छ भन्दाखेरि अझै हामीलाई के त सुकाउनको लागि, अझै हामीलाई बनाउनको लागि। किनकि जब त्यो माटो सुरुमा बन्छ नि, तपाईँले यस्तो गर्नु त्यो खाचक्क जान्छ, त्यो कमजोर हुन्छ पहिलाको माटोको भाँडो। जब त्यो सुक्छ नि, तपाईँ यसो गर्नु त त्यो फुट्दैन त्यो, किनकि त्यो बलियो भइसकेको छ। हो, कहिलेकाहीँ यो आराम गर्ने समयले हामीलाई इन्कार गरेको होइन, तर हामीलाई अझै बलियो बनाइरहेको छ भनेर बुझ्नु पर्दछ। त त्यो अवस्थामा के त हाम्रो अब के त जब पानी हालेर पहिला माटोको भाँडो बन्छ, सुक्खा हुने क्रममा के थियो त्यो पानी सबै अब बगाएर फाल्ने भने हो त होइन। त्यो के गर्छ, त्यो पानी अब त्यो माटोको भाँडोले आफूले आफूलाई सोस्छ, सोसेपछि बल्ल के भन्छ, ऊ सुक्खा हुन्छ। हामीले पनि परमेश्वरको वचनलाई सोसेर यस्तै राख्नुपर्छ आफ्नो जीवनमा। उसको जीवनमा पानी छैन भन्नु खोजेको होइन, तर पानी यस्तो भित्र छिरेर सोसेको हुन्छ कि त्यो माटोको भाँडो अझै बलियो हुन्छ। हेर्नुहोस् है, हामीले परमेश्वरको वचनलाई त्यसरी सोसेर राख्नु पर्दछ। अनि बल्ल के हुन्छ, एउटा बलियो भाँडो बन्दछ। तर यति मात्र भएर पुग्दैन, अब अन्तिम कार्य बाँकी छ होइन त। कहिले कहिले त्यागे जस्तो लाग्छ, कहिले कुटे जस्तो लाग्छ, कहिले पिटे जस्तो लाग्छ, कहिले चाहिँ के गर के जस्तो लाग्छ। अब सबभन्दा मुख्य कुरा अझ बढी आउँछ। अब मुख्य कुरा जब भाँडो सुक्छ, बलियो हुन्छ, अब के भन्छ त्यसलाई, अब आगोमा हाल्नुपर्छ बल्ल। कति गाह्रो छ नि त भाँडो बन्नलाई। बल्ल के गर्छ कुमारीले अब त्यो सुक्खा भएको भाँडो लिएर अब आगोमा उसलाई हाल्छ। लगभग त्यहाँ मैले पढे अनुसारले 2000 डिग्री फरेनहाइटको त्यस्तो तातोमा हाल्नुपर्छ। पुरै भित्र हाल्नु त होइन, त्यो छेउमा हाल्ने हो, हाल्नु त भित्र हाल्छ निकाल्ने कसरी गरी छेउछेउमा हालेको हुन्छ। पहिला पहिला त्यहाँ त्यो कुमालेको त्यो पोटस्कारमा छानाले यसो राखेको ठाउँ हुन्थ्यो, त्यहाँ हाम्रो राखेको हामी देख्थ्यौँ। के भन्दाखेरि त्यो यसरी चाहिँ तातोमा अथवा आगोमा राख्नुपर्छ। जुन पहिलाको बलियो थियो नि, जुन त्यो सुक्खा हुँदाखेरिको, अब आगोमा राखेपछि झनै बलियो हुन्छ। बलियो मात्रै हुँदैन, झनै सुन्दर बन्छ, रातो बल्ल। हेर्नुहोस् है, हामी आदमको पहिलेको जब आदम भन्ने शब्द छ त्यसको नाम चाहिँ खास रेड हो क्या, रातो। हेर्नुहोस् है, रातो। अब परमेश्वरले अब कसरी बनाउनु थाहा छैन, अब यो हो कि होइन, तर रातो आदम बनेको थियो, रेड। हेर्नुहोस् है, त्यस कारण यो सबै के त, यी सबै कुराले परमेश्वर चाहिँ कुमाले र हामी माटो हुन्छ भन्ने चित्रण गर्दछ। याद गर्नुहोस् कि यदि त्यो बनाउने क्रममा अलिकति पनि कहीँ सानो पल पऱ्यो भने त्यो माटोको भाँडो अब खेर भयो। हेर्नुहोस् है, त्यही भएर अब के छ भने हाम्रो जीवनमा हामीले यी सबै बन्ने क्रममा परमेश्वरले भनिरहनु भएको हुन्छ, तर सबभन्दा परमेश्वरको विरोधी शैतानले चाहिँ ठाउँ खोजिरहेको हुन्छ। कहाँ चाहिँ प्वाल छ, कहाँ चाहिँ त्यो ढुङ्गा छ, कहाँ चाहिँ त्यो फोहोर छ, त्यो कङ्कड छ भनेर खोजिरहेको हुन्छ र त्यही उसले आक्रमण गर्छ। ठुलो हुनु पर्दैन, सानो। जब त्यो भाँडोमा सानो प्वाल पऱ्यो के हुन्छ, त्यो भाँडो चुहिन थाल्छ। हो, त्यो भाँडो त्यो शैतानलाई दिने ठाउँ चाहिँ हामीले दिनु भएन। यसै कारण चाहिँ हामीले के त परमेश्वरको वचनमा यति बलियो हुनुपर्छ कि शैतानले हामीलाई कमजोर नपार्ने। यसै कारण जब हामी भन्छौँ भने के अरे प्रार्थना गर्ने कस्तो हाई आएको, प्रार्थना गरेको हाई लाग्छ, हाई आउँछ, वचन सुन्ने कि निन्द्रा लाग्छ, हाम्रो दिमाग कहाँ पुग्छ, शैतानले गर्यो, वचन सुन्नै दिएन। त्यो होइन। तपाईँलाई शैतानले के गरेको छ भन्दाखेरि परमेश्वरको कार्य जुन भइरहेको छ त्यहाँ चाहिँ शैतान अथवा उसले चाहिँ बाधा ल्याइरहेको छ। प्रभु यस्तो हटोस् है, हट, म सुत्नुहुन्न भनेर तपाईँले ध्यान दिनुहोस् त, त्यो आफै भाग्छ। तर के त निन्द्रा तब लाग्छ तब दुष्टले तपाईँको जीवनमा चाहिँ दुष्टले काम पाउँछ भनेको तपाईँको सोचाइमा ल शैतानले गर्यो, कहिले पनि हुन्न। तर त्योभन्दा पहिला के तपाईँ राति सुत्नु भएको थियो, आराम गर्नुभएको थियो, तपाईँको जीवनमा कतिको टेन्सन छ, यी सबै कुराले तपाईँको जीवनमा कतिको रोग छ, यी सबै कुराले निन्द्रा, अल्छीपना, समस्याहरू ल्याउँछ। त्यो हामीले बुझ्दैनौँ। त कहाँ पुग्छ के अरे शैतानतिर पुग्छ। हो, त्यही भएर के त हामी हरेक जीवनको परिस्थितिमा बलियो हुनुपर्छ, हामी एकदमै बलियो भएर रहनुपर्छ। शैतानले होइन कि परमेश्वरले मलाई बनाउँदै हुनुहुन्छ भनेर हामी अगाडि बढ्नुपर्छ। बल्ल हामी के त राम्रो सुन्दर बन्न सक्छौँ। जब त्यो भाँडो चाहिँ आगोमा हाल्दा आगोमा कति पोल्छ होला, यदि त्यो माटोको भाँडो बोल्ने भएको भए कस्तो भन्थ्यो होला, आपा कति पोलेको आथा त कसरी मलाई यसो आगोमा किन हालेको होला भन्थ्यो होला।
हामी भन्दैनौँ त, हामीले आगोमा छोयो भने के हुन्छ? आठा हुन्छ होइन त, थोरै आगोमा। त्यसरी आगोमा हामीले निखार्नु पर्दछ। आगोले झन् के गर्छ, अब त्यो भित्रभित्र भएको जुन पानीहरू अलिअलि छ त्यसलाई पनि सोच्ने काम गर्छ, बलियो गर्ने काम गर्छ र उसलाई चाहिँ राम्रो गर्छ। र पहिला जब माटोको भाँडो थियो, माटोको भाँडो पानी हालेको भए के हुन्थ्यो? जब त्यही सुक्खा गरिरहेको थियो त्यहाँ पानी हालेको भए के हुन्थ्यो? त्यो सुक्खा भइसकेको भाँडो फेरि के हुन्थ्यो? पानी हालेपछि के हुन्थ्यो? बिस्तारै त्यो मलिलो हुँदै जान्थ्यो। तर जब आगोमा हाल्छ के हुन्छ? अब उसले अब पानी थाम्न सक्ने भइसकेको हुन्छ। अब पानी हाल्नुहोस् त, त्यो पानी अब उसले सोच्दैन, पानी त्यही भइरहन्छ। र अझै माटोमा हालेको पानी अझै चिसो मिठो हुन्छ। अहिले पो विभिन्न खालको आयो, पहिला पहिला माटोमा पानी हाल्ने गरिन्थ्यो। र बल्ल के हुन्छ, जब रातो हुन्छ तब बल्ल उसले काम उसको सुरु हुन्छ, त्योभन्दा अगाडि काम सुरु हुँदैन। र बल्ल उसले अब काम गर्न थाल्छ र उसले जे काम गर्छ उसले त्यहाँ सफल हुन्छ। ए त्यो चाहिँ खुद्रुके हो भने त्यहाँ पैसा टक्क हाल्दाखेरि पैसा झर्दैन होइन। ए त्यो चाहिँ अब पानीको जार हो भने पानी हाल्दाखेरि पानी पोखिँदैन। र अरू जेसुकै होस्, जे जे बनाएको होस् त्यो कुरालाई अब उसले काम गर्न थाल्छ। अब तपाईँ र मैले काम गर्नुको लागि के त अब हामी पनि त्यस्तै बलियो परिपक्व भाँडो बन्नु पर्दछ। आलो काँचो भाँडो होइन। आलो काँचो भाँडो के हुन्छ, जब पानी हाल्छ पाल परे चुहिन्छ, त्यो आगोमा नहालेको भए के हुन्छ, त्यो आफै त्यो कमजोर हुँदै जान्छ। तर आफू बलियो पहिला हुनु पर्यो। यसै कारण चाहिँ यो सबै प्रोसेस चाहिँ अनिवार्य छ, हेर्नु त। अनि बल्ल के हुन्छ, 6 नम्बरमा त्यो भाँडोले अब काम गर्न योग्यको भाँडो बन्छ। बलियो बलियो फाल्दाखेरि नफुट्ने भन्ने कुरा होइन कि काम गर्दाखेरि त नफुट्ने है, फेरि फाल्दाखेरि त मोबाइल त फुट्छ, त्यसको को कुरा गरेर, टाउको त फुट्छ, के कुरा गर्नु अरे। तर काम गर्न योग्य त्यो बल्ल कम्प्लिट बन्दछ। यसै गरी परमेश्वरले पनि हामीलाई कुमालेको रूपमा उहाँले हामीलाई त्यो चक्कामा राखेर बनाउँदै हुनुहुन्छ। सेन्टरमा, ख्रिस्टमा, ख्रिस्टको सेन्टरमा, ख्रिस्ट केन्द्रित भएर बनाउँदै हुनुहुन्छ। अब हामी पनि के त भन्दाखेरि जब त्यो बनाउँछ नि, अब यहाँ भाँडो बन्यो, तर यो भाँडो बनाउनु अगाडि कुमालेले टक्क माटो हालेर जे पाए त्यही बनाएर पछि यसलाई अब के आकृति दिउँ भनेर सोच्दैन। बनाउनुभन्दा पहिल्यै यसलाई म यो बनाउँछु भनेर उसले बनाइरहेको हुन्छ। बल्ल अन्तिम आकृति आएपछि बल्ल उसलाई ओहो ल मैले भने जस्तो बल्ल बन्यो भनेर उसले राख्ने काम गर्छ। परमेश्वरले हामीलाई ख्रिस्टमा हामीलाई के बनाउने हो? पानी हाल्ने भाँडो बनाउने हो कि चुरोट हाल्ने भाँडोको के कुरा गर्नु है, एक्सिडेन्ट के कुरा गर्नु त अलिक मिलेन। अनि खुद्रुके बनाउने हो कि अरू कुनै त्यो अब के के भाँडोको नाम पनि हाल्नु, गमला राख्ने भाँडो बनाउने हो कि गमलै बनाउने, गमलै हो, गमलै बनाउने हो कि फुल राख्ने भाँडो गमला बनाउने हो कि के बनाउने हो होइन? कुमारीले पहिल्यै निर्धारित गरेर काम सुरु गर्दछ अनि बल्ल त्यो काम चाहिँ बन्दछ। तर के त यो काम कति एकैछिनमा बन्यो, कति समय, कति दिन, कति हप्ता लाग्छ, बल्ल अन्तिममा बन्छ। यसले हामी पनि परिपक्व बन्नको लागि एक दिनमै दुई दिनमै बन्दैन, वर्षौँ लाग्छ। तर के हुन्छ, हामी ख्रिस्ट केन्द्रित भएर हामी अगाडि बढिरहनु पर्दछ र परमेश्वरलाई कार्य गर्नु दिनु पर्दछ। ल 38 मिनट गएछ, अब छोटो भन्छु म, धेरै भन्दिनँ, अब अलिकति थपेर मन थियो। अब म चाहन्छु कि अब सैद्धान्तिक रूपमा अलिक भन्न चाहन्छु, सैद्धान्तिक पक्षबाट चाहिँ अलिक भन्न चाहन्छु। जब माटो र कुमालेको कुरा आउँछ तब एउटा कुरा के आउँछ भने मैले यो कुरा किन भन्नु चाहन्छु, हाम्रो बाइबल कलेजमा धेरैजना पढ्नुहुन्छ र त्यहाँ पढ्ने क्रममा तपाईँले यो पनि तपाईँले सिद्धान्त पढ्नुपर्ने मलाई लाग्छ। र सिद्धान्त पढ्ने क्रममा अब मैले यो घरिघरि ल्याइरहेको छु र तपाईँलाई थाहा छ कि अब माटो भनेको हामी र परमेश्वर चाहिँ कुमाले हुनुहुन्छ भन्ने बित्तिकै अब माटोको केही पनि ऊ छैन, सबै कुमाले नै गर्ने हो। माटोको एउटा केही पनि के अरे त्यहाँ अब त्यसलाई के भन्छ, अब कस्तो भन्नु नआएको, त्यसलाई के भन्छ अरे, भूमिका, केही पनि भूमिकै छैन। त्यही भएर यो यसलाई हामीले यसरी हुबहु माटो साँच्चीकै माटो हो, उसलाई केही पनि छैन भनेर त्यो लिन हुँदैन। त्यो चाहिँ बाइबलले सिकाउन खोजेको कुरा होइन, किनकि यसको बारेमा त यसो यहाँ 64 अध्याय, यर्मिया 18, यर्मिया 19, रोमी 9 को बारेमा मुख्य यहाँ भनेको छ, अन्त पनि भनेको छ, तर यी चार कुरामा बढी भनेको छ। र के त विशेष गरी रोमी 9 को पढ्दा के भनेको छ भन्दाखेरि परमेश्वरले होइन, रोमी 9 म पढ्न चाहन्छु। यहाँ परमेश्वरले रोमी 9 को 20 देखि 24 सम्म म पढ्छु, तर म पुरै पढ्दिनँ, मिलाएर पढ्छु। कि बनाएको चिजले बनाउनेवालालाई किन तिमीले मलाई यस प्रकारले बनायो भनी भन्ला? के माटोमाथि कुमालेको अधिकार छैन? एउटै ढिक्काबाट एउटा भाँडा आदरका निम्ति, अर्को भाँडो अनादरका निम्ति बनाउने।
यहाँ के कुरा आउँछ भने एउटा आदरको निम्ति भन्ने बित्तिकै यो चाहिँ चुनिएका व्यक्तिहरू हुन्, अनादरको भन्ने बित्तिकै त यिनीहरू अब नचुनिएकाहरू। जो चुनिएका हुन् यिनीहरू चाहिँ परमेश्वर चुनेका स्वर्ग जानेवाला हुन्, नचुनेकाहरू के त अब यहाँ नर्क जाने अथवा जुन चाहिँ अनादर भन्ने बित्तिकै के त यो चाहिँ नचुनेकोवाला हुन् भनेर मैले यो पनि हेरेको थिएँ। उहाँको सिद्धान्तले के भन्छ भन्दाखेरि उहाँले सिकाउने यस्तै हो, परमेश्वर यो हो, परमेश्वर त्यो हो भनेर उहाँले कहिले पनि बाइबलले प्रष्ट रूपमा के सिकाउँछ भनेर भनेन। किन जब रोमी 9 बारेमा यो भनियो, त्यो रोमीको 9 अध्यायले वास्तव भन्नु खोजेको कुरा यर्मिया 18 अध्यायलाई यसले भनेको हो। र यर्मिया 18 अध्यायमा के भएको थियो भन्दाखेरि इजरायलीहरू बेबिलोनमा थिए र उनीहरूले त्यहाँका कुराहरू उनीहरूले सिकिरहेका थिए। जसरी हामीले यर्मिया 19:1-5 पढ्ने हो भने त्यहाँ भनिएको छ। जसरी 18मा उहाँले भन्नुभएको थियो, उहाँले 19मा त्यही भन्नुभएको छ। परमप्रभु यसो भन्नुहुन्छ, जाऊ कुमालेको एउटा माटोको सुराही किन मानिसहरू केही बुढा प्रधानहरू र पुजारीहरूबाट केही बुढा प्रधानहरूलाई हानोनको छोराको बेसीमा निकालेर ल्याऊ। मैले बिचको पढ्दा चाहिँ त्यहाँ ती वचनहरू प्रचार गर जो म तिमीहरूलाई बताउँछु। यहुदाका राजाहरू यरूशलेमका बासिन्दाहरू हो, इजरायलका परमेश्वर सेनाका परमप्रभु यसो भन्छ। कसलाई भन्नुभयो त? यरूशलेमका बासिन्दा र यहुदाका राजाहरूलाई भन्नुहुन्छ। इजरायल सम्बन्धित कुरा यहाँ भइरहेको छ। म यस ठाउँमाथि विपत्ति ल्याउनेछु, किन तिनीहरूले मलाई त्यागेका छन्, यस ठाउँलाई बिरानो तुल्याएका छन्, यसमा अन्य देवताहरूलाई धूप बालेका छन्, यस ठाउँलाई निर्दोषहरूको रगतले भरिदिएका छन्। बाल देवताको निम्ति आफ्ना छोराहरूलाई होम बलिको रूपमा आगोमा जलाउनलाई तिनीहरूले बालका उच्च स्थानहरू बनाएका छन्। जुन कुरो आज्ञा मैले दिन न बताए। परमेश्वरले कहिले यो कुरा बोल्नु भएको छैन, त्यहाँ इजरायलीहरूले त्यो गरेका छन्। अन्तिममा फेरि पढ्छु, न त्यो मेरो मनमै आयो। मानिसले यस्तो काम पनि गर्न सक्छ जुन परमेश्वरले कहिले सोच्नु भएकै छैन। याद गर्नुहोस् तपाईँले, परमेश्वरको मनमा यो कुरा कहिले आएकै छैन। यसको मतलब उहाँले यो कुरा थाहा छैन भन्ने कुरा होइन कि, तर यसो कुरा के त उहाँले कहिले यस्तो कुरा म गराउने छु भन्नुभएकै होइन। किनकि यहाँ के त किन चाहिँ कुमालेकामा यर्मियालाई पठाउनु भन्दाखेरि यिनीहरू पराई देउता मूर्ति पूजा गर्ने, होम बलि गर्ने, के अरे होम बलि गर्ने, बच्चाहरूलाई बलिदान गर्ने काममा लागिरहेका थिए इजरायलीहरू। यस कारण म कुमाले हुँ। र हेर्नुहोस् यर्मिया 18:1-4 म बाँकी अंश पढ्छु। उसले चक्काहरूमाथि कुनै काम गरिरहेको थियो जुन भाँडा उसले चिम्टे माटोबाट बनाएको थियो। अब सुन्नुहोस् है, त्यो भाँडा कुमालेको हातमा के भयो? बिग्रियो। तब कुमालेले त्यसबाट उसलाई जस्तो बनाउनु असल लाग्यो त्यस्तै फेरि अर्को भाँडो बनायो। भन्न खोजेको कुरा याद गर्नु, जब कुमालेले माटो लिएर आउँछ नि, पहिल्यै छानेर ल्याएको हुन्छ र फेरि जब उसले त्यसलाई के गर्छ, अब शुद्ध गर्छ। जब बनाउन थाल्छ नि, बनाउने माटो यति शुद्ध हुन्छ कि त्यहाँ कुनै पनि कङ्कड, कुनै पनि झारपात हुँदैन। अब भन्नुहोस्, झारपात कङ्कड नभएको माटो अब फेरि कुमालेले बनायो, एउटालाई चाहिँ महिमाको लागि, अर्कोलाई के त अनादरको लागि। भनेपछि जो शुद्ध गरेर ल्याइसकेको कुरामा फेरि परमेश्वरले के त होइन, के त पहिला भाँडो बिग्रियो, तर परमेश्वरले फाल्नुभयो त्यसलाई। अब कहिले पनि कुनै कुमारीले जुन माटो भाँडो बनाउँछ त्यो बिग्रियो भने त्यसलाई फाल्दैन। बनाएर पनि उसले भनेको जस्तो जुन सुक्खा भएर पनि त्यो भाँडो चाहिँ उसले भनेको त भएन भने उसले फेरि माटो खनाएर, पानी खनाएर उसले फेरि त्यसलाई मलिलो बनाएर फेरि उसले अर्को भाँडो बनाउन सक्छ। यहाँ पनि त्यही भयो, त्यो बिग्रियो, तब के हो त फेरि कुमारीले अर्कै भाँडो बनायो। भन्नु खोजेको कुरा के हो त भन्दाखेरि तिमीहरू जुन मबाट त्यागेर गरेका छौ के त मैले तिमीहरूलाई अर्कै गरी बनाउन सक्छु। तिमीहरू के त अब कुमालेको हातमा आउनु पर्दछ। यहाँ पछि त्यही भनेको छ। यहाँ के त यर्मिया 18:12-11-12, जाऊ यहुदाका मानिसहरू यरूशलेमका बासिन्दालाई यसो भन, परमप्रभु यसो भन्नुहुन्छ, म तिमीहरूको विरोधमा विपत्ति रच्दैछु। इजरायली भनेका परमेश्वरका चुनिएका व्यक्तिहरू, उहाँहरूको तिनीहरूको विरुद्धमा परमेश्वरले अब विपत्ति अहिले रच्दै हुनुहुन्छ। के त तिमीहरू हरेक आफ्नो दुष्टताबाट फर्क र आफ्ना चालहरू र आफ्ना कामहरू सुधार।
यहाँ भन्नु खोजेको कुरा त्यो हो कि यो यहाँ भन्नु खोजेको कुरा के त, आफूलाई सुधार तिमीहरूले, होइन भने म विपत्ति तिमीहरूकोमा ल्याउनेछु। तिमीहरूले यस्तो काम गरेका छौ कि जुन मैले तिमीहरूलाई आज्ञा पनि दिएको थिइनँ, तिमीहरूले गर्छौ भनेर मैले कहिले सोचेको पनि थिइनँ। हेर्नुहोस् है, अब यो पुरै पढ्दैन किन हामीसँग समय छैन, तर यो कुरा परमेश्वरले इजरायलको घरानालाई भन्दै हुनुहुन्छ। र हामीले रोमी 9 अध्याय पढ्ने हो भने पनि, रोमी 3 र 4 पढ्ने हो भने 9 3 र 4 मेरा भाइहरूका निम्ति जो शरीर अनुसार मेरा आफन्तहरू हुन्, बरु म नै ख्रिस्टबाट श्रापित भएको भए हुन्थ्यो, ती इजरायलीहरू हुन्। जुन यहाँ कुमालेको माटोको चित्रण गरिएको छ, यर्मियाको पुस्तकमा पनि भनिएको इजरायललाई नै हो, जो चाहिँ के त बेबिलोन र अरू मूर्तिहरूतिर लागिरहेका थिए। यहाँ पनि पावलले इजरायलीहरूलाई नै भन्दैछन्, जो के त ख्रिस्ट आफ्नै मुक्तिदातालाई, आफ्नै मसिहालाई इन्कार गरेर उनीहरू हिँडेका छन्। उनीहरूको अगाडि त मै श्रापित भएको भए हुन्थ्यो। तर यहाँ रोमी 9 पनि के त, अहिले मैले आदि पढेँ, एउटै ढिक्काबाट एउटा भाँडा आदरको निम्ति र अर्को अनादरको निम्ति बनाउने। यहाँ के भन्छ, यो प्रश्नमा छ है, यहाँ हेर्नु है, के माटोमाथि कुमारको अधिकार छैन? फेरि प्रश्न, एउटै ढिक्काबाट एउटा भाँडा आदरको निम्ति अर्को भाँडा अनादरको निम्ति बनाउने भनेको परमेश्वरमा त्यो अधिकार छैन। तिमीहरू किन कराएको, किन बनाउने, कहिले मलाई यसरी किन बनाएको तिमीहरू सोध्छौ भन्ने इजरायललाई भन्ने हुनुहुन्छ यो परमेश्वरले। याद गर्नुहोस्। अब फेरि हेर्नु, यदि परमेश्वरले आफ्नो क्रोध देखाउने र आफ्नो सामर्थ्यबाट इच्छा, आफ्नो सामर्थ्य प्रकट गर्ने इच्छा गरेर विनाशका निम्ति बनाइएका क्रोधका भाँडाहरूप्रति खुबै धीरज साथ सहनशीलता देखाउनु भयो भने के भयो त? भनेको यहाँ अविश्वासी अन्य जातिको कुरा भइरहेको छ, जुन चाहिँ के त जोलाई आदर होइन अनादरको निम्ति परमेश्वरले बनाउनु। किनकि अविश्वासीहरू मूर्ति पूजा गर्थे होइन, गैर यहुदीहरू परमेश्वरलाई मान्दैन थिए। अब गैर यहुदीहरूकोमा चाहिँ यो कुरा आएको छ र जुन भाँडो अनादरको निम्ति बनाएको भाँडो थियो, तिमीहरूले भन्थ्यौ कि हामी त चुनिएकाहरू हो, हामी परमेश्वरको जातिहरू हो, यो त कुकुर, यो सुँगुरहरू हो भन्थ्यौ। यिनीहरूमा के त अब परमेश्वरको क्रोध जुन भाँडोमा आउनुपर्ने, अब खुबै धीरज साथ सहनशीलता देखाउनु भयो। जुन अनादरको निम्ति बनाएको भाँडोमा अब परमेश्वरले के त अब सहनशीलता देखाउनु भयो, धीरज देखाउनु भयो। यदि यहाँ यो अनादरको लागि बनाएको भाँडो भनेको विनाशका लागि बनाएको भाँडो भनेको यसलाई फाल्ने हो भने या धीरज उहाँले किन देखाउनुहुन्छ भन्नुहोस् है। यसै कारण अब फेरि यहाँ म रोमी 11:33-34 पढ्न चाहन्छु। आहा, परमेश्वरको बुद्धि र ज्ञान रूपी धन कति गहिरो छ, उहाँका न्यायहरू कति अथाह छन् र उहाँका मार्गहरू कति अव्यय छन्, अगम्य छन्। किनकि कसले पो परमप्रभुको मन जानेको छ र, अथवा को पो उहाँको सल्लाहकार भएको छ र? यहाँ मानिसहरूले परमेश्वरलाई यति जानेको छु भन्छन् कि परमेश्वरलाई नै पापको स्रोत बनाउँछन्, सबै गर्ने उहाँ नै हो। याद गर्नुहोस्, कुमारले कहिले पनि उसले के अरे फाल्नलाई भाँडो बनाउँदैन। परमेश्वरले कहिले पनि मान्छेलाई नरक जान बनाउनु भएको होइन। यो भन्ने कुरा जस्तो नराम्रो कुरा मलाई केही पनि लाग्दैन। दोष कहाँ छ? हामीले एक्लै दोष दियौँ, केही पनि छैन। दोष कहाँ आउँछ? परमेश्वरकोमा आउँछ। परमेश्वरले गर्नुभयो, परमेश्वरले बनाउनु भयो। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ र अहिले पनि भन्न चाहन्छु कि त्यस्तो कुनै पनि पद छैन जसले चाहिँ परमेश्वरले चाहिँ अनादरको निम्ति नर्क जानलाई कसैले बनाउनुहुन्छ। याद गरेर राख्नुहोस्। यी सिद्धान्तहरू भनेको यसरी चाहिँ हामीले ध्यान दिनुपर्छ। अझै कुरा गरौँ रोमी 11:30-32, अब सकिन लाग्यो। किनकि जसरी बितेको समयमा तिमीहरूले अथवा अन्य जातिहरूले परमेश्वरलाई विश्वास गरेका थिएनौ, तरै पनि अहिले तिनीहरूले यहुदीहरूले अविश्वासको कारणले तिमीहरूले के अरे जो अन्य जातिहरूले कृपा पाएका छौ, के त यहुदीहरूको अविश्वासको कारणले के अरे के भन्छ नि यो गैर यहुदीहरूले के त अब कृपा पाएका छन्। त्यसरी नै तिमीहरूले अथवा गैर यहुदीहरूले कृपा पाएको कृपाको कारणले तिनीहरूले यहुदीहरूले पनि कृपा पाउनेछन्। किनकि गैर यहुदीहरू पहिला जो इजरायलभन्दा बाहिरका थिए उनीहरूलाई परमेश्वर कृपा थिएन। जो चाहिँ यहुदीहरूको परम्परा, यहुदीहरूको चाहिँ व्यवस्था, यहुदीको परमेश्वरलाई उनीहरूले विश्वास गर्थे तब उनीहरूले बल्ल कृपा पाउँथे, नत्र कसैलाई पनि कृपा थिएन। तर अब के भयो त, यहुदीहरू जो चुनिएकाहरू थिए उनीहरूको के त अब यहाँ अविश्वासले गर्दाखेरि गैर यहुदीहरूलाई के त अब कृपा अहिले के भएको थियो? एउटा कृपाको भाँडो, अर्को के त त्यसलाई के विनाशको भाँडो। विनाशको भाँडोले कृपा पाएको छ। हेर्नुहोस् है, यहाँ यसरी हामीले बुझ्नुपर्छ। अब यहाँ त्यो म पुरै पढ्दिनँ, हामीसँग समय छैन। यसै कारण न पावलले, न यशैयाले, न यर्मियाले कहीँ पनि के त कुनै पनि एउटा कुमारीले चाहिँ एउटा भाँडो बनाउँदैछ, दुई खालको भाँडो बनाउँछ। एउटा भाँडो चाहिँ एक प्रकारको भाँडो चाहिँ अनन्त जीवनको लागि, अर्को प्रकारको भाँडो के तपाईँलाई नाश गरेर नरक फालिदिनुको लागि बनाएको छ भन्ने कहीँ पनि सिकाएको छैन, कहीँ पनि सिकाएको छैन। वास्तवमा अहिले तपाईँ रोमी 9 अध्याय पढ्नुहुन्छ भने रोमी 9 अध्याय इजरायलसँग सम्बन्धित कुराहरू, यसको बारेमा पछि हामी कुनै बेला फेरि सिकौँला। तर हामीले एउटा यस्तो कुमाले जसले आफ्नो भाँडो बनाउँदैछ र त्यो भाँडोलाई चाहिँ के त अब फाल्नको लागि विनाश गर्दै बनाउँदैछ भनेर हामीले त्यो सोचेर हामीले त्यो परमेश्वर हो भनेर भन्छौँ भने हामीले परमेश्वरको अनादर गर्दैछौँ। किन परमेश्वरले बनाउनु भयो तर यसलाई नाश गर्नलाई बनाउनु भयो। एउटा कुमारले त एउटा भाँडो नाश गर्न बनाउँदैन भने परमेश्वरले बनाउनुहुन्छ? हुँदैन। त्यसै कारण चाहिँ हामीले यो कुरालाई होसियारी साथ लिनुपर्छ। त्यसै कारण चाहिँ हामी यो बुझौँ कि हामी सबैले पनि जो विश्वास नगर्नेहरू छन् उनीहरूले परमेश्वरलाई विश्वास गर्न आवश्यक छ, किनकि विश्वास नगर्ने सबैजना के त अब विनाशको भाँडोहरू, किनकि उनीहरू चुनेकाहरू होइनन्। चुनेका भनेको त्यो हो, मैले तपाईँलाई अस्ति नै भनेको थिएँ कि ख्रिस्ट येशूमा पहिल्यै संसारको उत्पत्तिभन्दा पहिले जो ख्रिस्ट येशूमा आउँछन् तिनीहरू चुनेका हुन्, तर उनीहरू ख्रिस्ट येशूमा नआउनेहरू सबै नचुनेकाहरू हुन्, उनीहरू विनाशको भाँडोहरू हुन्। त्यही भएर के त विनाशको भाँडोलाई पनि परमेश्वरले के त त्यसलाई के भन्छ अरे कृपाको भाँडो बनाउन सक्नुहुन्छ, तर के त यो विश्वासद्वारा मात्रै सम्भव छ। यो कुरा हामी याद गरौँ कि हाम्रो जीवनमा कति दुःख कष्ट समस्या पीडा आउँछ, यी सबै कुरा के त परमेश्वरले हामीलाई अझै सुन्दर, अझै राम्रो, अझै बलियो, अझै काम लाग्दो बनाउनको लागि हो। विशेष गरी हामीलाई ख्रिस्ट येशू जस्तै बनाउनको लागि हो। र यहाँ के त कुमाले भनेर हामीले परमेश्वरलाई भन्छौँ भने उहाँ हाम्रो पिता, हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। त्यसै कारण हामी के त अब ख्रिस्ट केन्द्रित भएर ख्रिस्टमा रहनुपर्छ, परमेश्वरको वचनमा रहनुपर्छ, बल्ल हामी चाहिँ परमेश्वरले चाहेको जस्तो भाँडो बन्न सक्छौँ। हाम्रो काम यो हो कि हामी चाहिँ आफूले आफूलाई परमेश्वरमा सुम्पनु र ख्रिस्ट केन्द्रित भएर आफ्नो जीवन बिताउनु। फेरि पढ्न चाहन्छु यशैया 64:8, तर अब हे परमप्रभु तपाईँ चाहिँ हाम्रा पिता हुनुहुन्छ, हामी चाहिँ माटो हौँ र तपाईँ हाम्रो कुमाले हुनुहुन्छ, अनि हामी सबै तपाईँको हातको काम हौँ। हामी सबैलाई परमेश्वरले बनाउनु भएको हो, हामी सबै परमेश्वरका सृष्टिहरू हौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।